फुटलुङ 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 पर्छ क्या ढुङ्गाले गर्दाखेरि। मोटो भ्लगिङको लागि चाहिँ यो माइक खासै ठिक लागेन मलाई। दुइटा है हानेर गएको छ। ओहो, गह्रौँ पो हुँदो रहेछ त।
बस्नु न। हजुर।
हिँड्ने मेरो पालो अब घरमा गएर अब बुढीले पकाएको भात खाने हो। मैले कुखुरा पनि झिकिसकेँ, यही हो अघि पाथेकोमा हालेको कुखुरा चाहिँ होइन।
यो चाहिँ म हेर्न मन लागिसक्यो।
हेलो भन, हाई भन। अँ हेलो। दराज चाहिँ यहीँ कागज हेर्दै जोइन गर्दैछु होइन। अनि यस्तो बनिसक्यो। जुत्ताको चाहिँ अघि नै भइसक्यो, सजिलै थियो जुत्ताको चाहिँ होइन।
हिमाल जत्रो बनाइसक्यो।
एक्सपेक्टेड भिएस रियालिटी भनेको त भइगयो नि यो त।
Wholesale wholesale wholesale.
आमा बाहुबली यार, सबै त बाउ एउटा दराज त आफैले उचाल्दैछ यहाँ। जुत्ता राख्ने ऱ्याक चाहिँ यस्तो भयो, जुत्ता राख्ने चाहिँ राम्रो भयो। अनि एक्सपेक्टेड भिएस रियालिटी भयो भनेको लुगा पनि कस्तो फोटोमा देखे जस्तो कहाँ हुन्छ। यस्तो। हेलो हाई नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु होइन। अनि आज के भिडियो हो भन्ने कुरो तपाईँले अलिअलि थाहा पनि पाइसक्नुभयो टाइटल र थम्बनेल हेरेर। सो आज चाहिँ म दिक्तेल जाँदैछु। दिक्तेल चाहिँ किन जाँदैछु भन्दाखेरि एउटा सामान मगाएको थियौँ हामीले काठमाडौँबाट अनलाइनबाट। सो त्यो सामान आइसक्यो अरे, त्यही भएर त्यो लिन जाँदैछु म होइन। अनि प्लस अरू के के अरू पनि घरको सामानहरू ल्याउनु छ। कता रहेछ अर्को त्यो केटा थियो त नि सामान। अनि त्यो के भन्छ समिताले भन्दै त्यो जुत्ता राख्ने ठाउँै भएन कि, जुत्ता राख्ने एउटा ऱ्याक फोल्डिङवाला हुँदो रहेछ नि। अनि त्यो अस्ति मैले दिक्तेलबाट ल्याउँदा ल्याएको थिएँ, तर त्यो कामै नभए ड्यामेज भइगएको रहेछ, राम्रो नपाइँदो रहेछ, त्यही भएर अनलाइनबाटै मगाएको। अनि प्लस त्यो दराज के भन्छ त्यो लुगा राख्ने फोल्डिङवालै नै त्यो मगाएको छ, त्यो लिनु जाँदैछु। प्लस त्यहाँ सँगसँगै अरू अरू सामान पनि ल्याउनु छ, प्लस त्यो भइहाल्यो मेन चाहिँ होइन। अनि त्यो सँगसँगै अरू अरू सामानहरू के के हुन्छ ल्याउँदै गर्छु म। भयो भने एउटा चिकन पनि लिएर आउँछु फेरि होइन, चिकन अब खाने भनेर। अब हामी अब छिटो छिटै अब जाने बेला भइसक्यो नि त काठमाडौँ, त्यही पनि अब खाइराख्नु पऱ्यो यहाँ सानो तिमीहरूसँग हुँदाखेरि भनेर त्यो पनि लिएर आउँछु होला पाथेकोबाट होइन। के के हुन्छ हेर्दै गर्नु होला है त। म अब जान्छु। समिता चाहिँ अघि नै उता दाउरा काट्नु गएको छ बिहानै, दाउरा टुक्राउनु। पर अस्ति तपाईँले योभन्दा अगाडि भिडियोमा हेर्नुभएको थियो, दाउरा चिरेको थियो नि त हामीले शिवरात्रिको दिन। त्यसमा त हाँगाहरू छ नि त, त्यो हाँगाहरू काट्नु गएको छ। अनि दिमा चाहिँ पल्लो त्यहीँनिर वस्तु पनि ल्याएको छ अहिले चाहिँ एक दुई दिन बाँध्नको लागि। एक दुई दिनपछि फेरि अर्को काकाले लानुहुन्छ। अहिले चाहिँ परको जुन पहिला लगेको काकाहरूले चाहिँ सकेन अरे धेरै, अब उहाँहरूकोसँग वस्तु धेरै भयो नि त, त्यही भएर अब सकिनौँ लानु है भनेर हामीले अस्ति ल्याएको थियौँ। अनि त्यहाँ वस्तुको छेउमा चाहिँ टुप्पोहरू छ कि, त्यो टुप्पो काट्नुलाई गएको छ। सबै एकै ठाउँमा छन् सबैजना, बच्चाहरू पनि त्यतै सबै। म चाहिँ अब यहाँ एकछिन भिडियो एडिट गरेँ अनि अब जानु आँटेको दिक्तेल, हेर्दै गर्नु होला है त। ल म चाहिँ रेडी भइसकेँ होइन, चट्ट पारामा यहाँनिर के अरे बाइक पनि मैले यहाँ स्टार्ट गरेर मोबिल सोबिल हालिसकेँ चेनमा, चलाएर हेर्दै गर्नु होला है त। ल हिँड्यो है त हामी। अब हामी भन्दा नि म भनौँ न, बाइकसँग चाहिँ हामी। त्यस्तो छ कि अलिकति सुरु सुरुमा एक्सपिरियन्स नभइकन चाहिँ यो ठाउँमा अलिकति प्रायः मान्छेले लिँदैन एकै तालमा बाइक। भएमा कोही पनि छैन, यत्तिकै भाले पनि के गर्नु उफ्री पुगिन्छ त्यहाँ। समिता चाहिँ बाटैमा दाउरा काट्दै होला पर। समिताले कहाँ दाउरा काट्दैछ भने पल्लोमा काट्नुपर्ने, खोइ छैन त, कता गयो? ल म त यता पो आयो होला भने कता गयो समिता त? माथितिर पो काटेछ क्या, छैन त केटी त। यहाँ हिजो त अस्ति दाउरा चिरेको होइन। लौ त्यहाँ माथि पो, म त यहाँ पो काट्यो होला भने त, बाढी पारेर हिँडेको। अनि त्यत्रो भिडियो एडिट गरेर एक्सपोर्ट गरेर अपलोड गर्दा अनि समिताले चाहिँ माथिको चाहिँ अस्ति पुरानोको चाहिँ काटेर लगेको रहेछ, माथिको चाहिँ काटेको रहेछ। म त यहाँ पो काट्दै होला भनेको थिएँ, ऊ माथि पुगिरहेको रहेछ केटी। हिजो अस्ति काटेको दाउरा चाहिँ यो हो। ल म चाहिँ दर्शकहरू यो बाटो फेरि आएको छु होइन।
योभन्दा अगाडि मैले तलतिर मात्रै हिँडेको थिएँ नि त, यो पछितिर अलिक अप्ठ्यारो थियो यो बाटोमा, ढुङ्गाहरू थियो र ढुङ्गाहरू टिपेको थिएन। अझ ढुङ्गाहरू पन्साएर रहेछ, त्यही भएर ठिक रहेछ नि। यो बाटो आएको छु धेरै पछि, अस्ति पनि आउनु त आएँ तर मैले भिडियो बनाएको थिइनँ होइन। अनि यो यतातिरको बाटोमा फुटलुङ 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 पर्थ्यो क्या ढुङ्गाले गर्दाखेरि, अनि उताबाट झरिरहेको थिएँ। यहाँ पहिरो भएकोले गर्दाखेरि अस्ति बर्खामा चाहिँ पुरै बाटो अवरुद्ध यताको बाटो भएको थियो यही पहिरोले तलसम्मै, पछि खोलेको हो। यो मेरो माइकले धेरै नै म्युट गर्दो रहेछ, त्यही भएर मैले माइक लगाएको छुइनँ अहिले त्यो गोप्रोमा। छुन त छ, मैले जोडेको छुइनँ, किनभने फेरि लास्टै नै ऊ गर्दो रहेछ क्या, नोइज हटाउँदो रहेछ, अनि त्यो मजाको नसुनिने रहेछ कि, टोटली हट्ने रहेछ। यो माइकै खत्तम परेछ, पहिलाको माइक राम्रो थियो, यो बाइकसँग चोरिदियो यार कुन चाहिँले, अनि त्यही भएर नि यस्तो खत्तम बनाइदिएर हेलमेटसँगै मेरो त्यस्तो माइक फेरि नपाउने रहेछ अहिले, कति खोजेको थिएन, यो खालको मात्रै रहेछ खालि, त्यो अर्को खालको चाहिँ थिएन के। फेरि यसपालि काठमाडौँ गएको बेला फेरि खोज्नुपर्ने छ माइक अर्को खालको चाहिँ। यो मलाई ठिक लागेन माइक। यो घरमा बसेर यसो रेकर्ड गर्नु चाहिँ ठिक हुने रहेछ, घरमै बसेर यसो बोल्दाखेरि के रेकर्डहरू गर्नु ठिक रहेछ। मोटो भ्लगरको लागि, मोटो भ्लगिङको लागि चाहिँ यो माइक खासै ठिक लागेन मलाई। अनि त्यही भएर निकालिदिएको छु, जोडेको छुइनँ मैले। त्यही भएर बाहिरको आवाजहरू पनि आइरहेको होला खरङ खरङ होइन। यताको बाटो त्यस्तो छ है अलिकति। सुरु सुरुमा त यस्तो बाटोमा कति लडेँ लडेँ नि हो होइन, थाहा नभएर एक्सपिरियन्स हुनुपर्ने छ कि बाटोमा चाहिँ। यताबाट जाँदा यस्तो हुन्छ, यस्तोमा यहाँनिर हुन्छ। हामी लुदुमा भिर आइपुग्यौँ अब होइन। जुन त्यति त लास्टै डेन्जर हुन्छ हौ, एकमा लगाएर बिस्तारै झार्नु है। कम त ओह्रालो छैन, देखिँदैन कति त्यस्तो, लास्टै ओह्रालो छ नि दर्शकबिनहरू यो त होइन। यस्तो ओह्रालो छ यतातिर है, यस्तो ओह्रालो छ तपाईँको चाहिँ नि। यस्तरी हेऱ्यो भने त होइन, म त यस्तरी हेर्छु र पो त, यस्तो तल हेर्नुपर्छ नि त, यस्तो तल हेऱ्यो भने त। ल म चाहिँ अहिले पाथेका आइपुगेको छु। अनि पाथेकामा आएर खाजा खाएर जाउँ भनेको, नाना अलिक बिजी हुनुहुँदो रहेछ, ढिलो पनि हुन्छ होला खाजा बनाउँदाखेरि। अनि यहाँ कोल्ड एकछिन रेड बुल खाएर म जान्छु। हेलो, आउँदैछु हजुर, म पाथेका आइपुगेँ। तपाईँ दिनभरि बस्नुहुन्छ होला नि त अफिसमा होइन? त्यहाँ नबिल ब्याङ्कनिरै होइन त? हुन्छ ल हस्। ल अब चाहिँ म खाजा भन्दा पनि एउटा कोल्ड ड्रिङ्क खाएर हिँडेँ अब बाटो। हजुर, ए ल ल बस्नु बस्नु, बस परतिरै होला, भेटिहाल्छ बस, खासै त्यहाँ टाढो जाँदैन। ए कहाँबाट आएको? ए ल ल ल ल, पसिनै पसिना रहेछ, हुँदै आएको रहेछ, आउनु है। कति बजी हिँडेको सारालुङबाट? ए अलि छिट्टै हिँड्नुपर्छ क्या गाडी भेट्नु त, उपल्लोमा छ बस त भेटिहाल्छ। ल यो झर्नु जाने रे। म चाहिँ पाथेकाको जङ्गल माथिबाट पनि कटेर नै अब पेन टावर पुग्न आँटिसक्यो भनौँ न। बगरे निक्लिनु अब छिटो धेरै छैन, अघि नै आएको म चाहिँ भिडियो अहिले पो यसो म पेन टावर निस्किन आँटेँ है दर्शकहरू, म पेन टावर बगरे भनौँ न, पेन टावरको अलिक अगाडि। त्यसपछि भएर उँधो अफरोड फेरि उता त जाँदैन होला बाइकहरू, सोध्नु पनि बिर्सेछु मैले होइन, यता जाँदैन होला पक्का पनि मेरो विचारमा। ए यता पानी परेको थियो त हिजो क्या हो, चिसो मौसम छ, अलिअलि भिजेको पनि छ सरी, यतै नै जाँदो रहेछ क्या हो, उता जाँदैन जस्तो लाग्यो मलाई। सोध्नुपर्छ है मान्छेले है। यस यता चाहिँ पानी परेर अलिअलि धुलो मारेको रहेछ, मार्नु चाहिँ हिजो अलिअलि पानी परेछ यता, हाम्रोतिर त परेन फेरि है। ए खासै परेन, अलिअलि चुचुस रहेछ, तर त भुक्कै मारेको जस्तो चाहिँ गरेछ है। ल हामी चाहिँ अब ठ्याक्कै अब पिच रोड निस्क्यौँ है त। यो खेर्ला खेर्ला के के हल्लिन्छ अनि टाउकोहरूको कि यो चाबी हल्लिन्छ या के कसो, अनि यो धोइदेऊ न भाइ। एकचोटि खर्ला खेर्ला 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 गर्छ क्या, यस्तो खर्ला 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 गर्छ, यो हल्लियो के हल्लियो कि यही हलेछ भाइ नि, कि के हो, त्यही हो कि के हो, खर्ला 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 हुन्थ्यो क्या त्यो सबै कसिदिनु त भाइ, यतातिर यतातिर। यो चाबी यसरी पक्रिन्छ भने यो खर्ला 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 गर्छ, त्यही हो। ल म चाहिँ गेटबाट भित्र छिर्दैछु। मैले चाहिँ पर बाइकलाई धोएर पनि ल्याएँ होइन, खाजा पनि खाएँ मैले, तर खिचिनँ पर बहिनीहरूको पसलमा मोमो खाएँ, अनि फेरि मोमो खाएर गएको, भर्खर धुँदै रहेछ नि बाइक सुकेर उठ्दा ढिलो भइहाल्यो। अब तलतिर सामानहरू लिनुपर्ने छ। सामान त तल नोबेल ब्याङ्कनिर हो आउने कुरियरबाट चाहिँ होइन। यतै जस्तो लाग्यो। हेलो, कहाँ हुनुहुन्छ तपाईँ? ए ल आइसक्यो, दुइटै आयो होइन त? अब चाहिँ दुइटै आयो होइन त?
हजुर, के भयो हजुरको नाम?
केदार राई हेर्नु त,
केदार राई। हजुरको दुइटै अलरेडी छ।
यस्तै त दुःख मात्रै पाइयो या। दुइटै आयो है, बाँधेर पो बस्छ।
हजुर,
ओहो गरौँ पो हुँदो रहेछ त।
बस्नु न, गरमै छ, म तपाईँलाई टेप लाएर बाँधिदिन्छु। ए अनि एउटाको 1499 1500 नै भयो।
2500 1500 है।
हजुर,
1499ले गर्दा 1400 महिना बस्ने रहेछ मान्छे चाहिँ, 2500 पैसा चाहिँ जाने रहेछ। दिमाग है व्यापारीको, मान्छेलाई यस्तो साइकोलोजीसँग खेल्छ क्या, बिजनेस पोलिसी।
दिमाग चाहिँ हो है, भाषा दिमाग लगाएको
2500
तपाईँको टेप लगाइदिउँ यसरी।
लगाइदिनु थाहा छ। ए बिचमा भन्दा पनि छेउछेउमा दुई ठाउँ गर्दा चाहिँ ठिक हुन्छ बरु।
अब छेउछेउमा लगाइदिने।
अडिन्छ बाँधेर टक्क निस्किने हो, फेरि घर पुग्नुपर्छ, के गर्नु, पानी पऱ्यो भने परेर जान्छु ठ्याक्कै।
ए हस्। हेलो हजुर, पेट्रोल पम्पतिर म आउने काम छैन अहिले आज। यहाँ रतनसँग आउनु न।
ल मैले चाहिँ सामान रिसिभ गरिसकेँ। रिसिभ गरेर यहाँ अब बाँध्नु पर्ने भयो होइन, यो निकालेर छ्याट्ट पारामा यो यसरी बाँधेर लानुपर्ने भयो त यहाँ। अरू सामान चाहिँ उतै किन्नुपर्ने भयो। ल प्याक चाहिँ गरेँ मैले, झर्ने कि कता हो यार, बाँध्नेले ल्याउनु पर्ने थिएछ, त्यो मात्रै ल्याएँ। ए क्याप्सिकम अलिक ताजा छैन अर्को? हजुर अलिक ताजा हेर्नु त। झोला सबै एउटै साइजको हो? एउटै साइजको हो यो सबै? हजुर। ल म चाहिँ बहिनीहरूकोमा आइपुगेँ। सायद अघि मैले एउटा तौली फुकेर आएको थिएँ, यसलाई यहाँ सेप लाउनु पर्छ है कता हो नि, के फाट्छ कि? आया हो। अनि चाहे जानु कता? ल दिक्तेलबाट लाग्यो है दर्शक घरतर्फ। अब खासै काम छैन, यति नै हो दिक्तेलको। खै कति पो बज्यो तर। ल दर्शकबिनहरू म चाहिँ अब बगरे आइपुगेँ है। यता बगरे भन्छ नि, यता के हो यो बगरे पेन्टालको छेउमा। ठ्याक्कै अब चाहिँ अघि म यहाँबाट आएको, यो मिलाउनुको लागि यो डोजरले खन्दै रहेछ। यस बाटो चाहिँ राम्रो बन्ने भयो यो चाहिँ दर्शकबिनहरू। यस्तो बाटो चाहिँ जङ्गलको बाटो पछि हो, हेर्दै गर्नु होला दर्शक। अब म चाहिँ फेरि पाथेका पुग्छु होइन, पाथेकाबाट चिकन लगेर जानुपर्छ चिकन। अम्मम्मम्म गरेँ गर्छ। ल म चाहिँ पाथेकाबाट अब कुखुरा लगेर जाँदैछु होइन। बसेँ, खासै खिचिनँ त्यहाँ, कुखुरा पनि लगेँ, बाँधेको छु तल लेक गार्डमा अस्ति जस्तै। अस्ति पनि मैले दुईवटा यसरी नै पुऱ्याएको, तर त्यो पनि भ्लग बनाइनँ होला मैले सायद। अहिले रात छिटो ढिलो भइसक्यो, छिटो छिटो गर्दा त्यहाँ नाना फेरि बिजी हुनुहुँदो रहेछ नि त, अनि पर्खिँदा ओर्दा ढिलो भयो के। हे नभए यतिखेर म भाङ्गो खोला कटिसक्थेँ आउने बित्तिकै भएको भए। अलिअलि भोक भोक पनि लागिरहेको छ, फेरि खाँदैन नखाउँ नखाउँ कि त्यही चाउमिन मोमो हो, कति खानु खानै मन लागेन नि। हिँड्ने मेरो पालो अब घरमा गएर अब बुढीले पकाएको भात खाने हो। गएर भए अब चिकन सिकन बनाइन्छ कि होइन, अब थम्बनेल पनि बनाउनु पर्ने छ, घर कतिखेर पुगिन्छ होइन। अनि धुलोले त कुखुरा पो छिटिन्छ र यहाँ। अस्ति पनि एउटा कुखुरा घाइते भइहालेछ, अलिअलि पखेटामा चोट लागेको थियो, ठोकिएछ र पखेटामा होइन। यस्तै धुलो छ नि, के गर्नु त यार, यस्तो धुलो सुरुमा म आउँदा यस्तो धुलोमा लडेको नि, अब थाहा थिएन है कस्तो हुन्छ, यस्तोमा एक्सपिरियन्स थिएन। ल हेर्दै गर्नु होला है दर्शकबिनहरू। अब एकैचोटि झन्डै सुम्दैमै पुगिन्छ होला म। अब कुन काठको? ल म चाहिँ घर आइपुग्छ, यहीँ देवर भाउजू यहाँ लिनु आएको मलाई। हेर नि यहाँ तलबाट देखेर परबाट अघि नै मैले कुखुरा पनि झिकिसकेँ। यही हो अघि पाथेकोमा हालेको कुखुरा चाहिँ होइन।
यो चाहिँ म हेर्नु मन लागिसक्यो क्या। तर म धुलै धुलो छु पत्ता उसरी कलेजमा।
अनि समेत चाहिँ फुकाउनु जान्नु। स्याङ हेलो भन, हाई भन, अँ हेलो।
मलाई
हँ पुकारले है
मैले त आएन अर्को त
एकछिन पख, म यहाँ आउँछु। कुखुरा तल लगिराखेर यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो क्या। कता कता फुटाइयो हौ? हो यता बारीतिर पनि थियो नि, यतातिर पनि। समिता चाहिँ हेर नि हतार हतार ल्याउँछ यो। यसो फोटो खिच्नु पर्ने थियो साँच्ची एकछिन बनाएर।
छिटो म झिकिहाल्ने झिकिहाल्ने।
हँ समिता झिकिहाल्ने अरे, ऊ झिकिहाल्ने अरे। पख पख, कैँची कहाँ छ? कैँची कैँची लगेनौ? कैँची लगभग अहिले कति 4 बज्न आँटिसकेको छ। म घर आइपुगेको छु 3:45 बजीतिर होइन। अनि अँध्यारो अँध्यारो समिता चाहिँ हतार ने काट न, खोइ कैँचीलाई काट्नु पर्दैन, हतार हतार उसलाई खोल्नलाई हतार क्या।
कति रात परिसक्यो। ए फाइनली गाइज,
मेरो चाहिँ भिडियो नै 38%मा अपलोड रोकिएछ नि, अपलोड गरेर राखेको।
फाइनली यो चाहिँ हेर्नु
यो लिएको हो मैले।
कस्तो रहेछ। कुनै गाउनु रहेछ हो भनेर
समिता यहाँ खोल्नलाई हतार हतार होइन, पुरै च्याङ पनि पुरै सघाउँदैछ भाउजूलाई फेरि खोल्नुलाई।
झन् अति काट्छ क्या तँलाई यो कुकुरले।
हो त एक ठाउँ राख है, खोलिसकेको छ समिताले यहाँ होइन। ल खोल खोल,
Look at the guys. कसरी हो यस्तो? लो यस्तो छ त, अस्तिको जस्तै रहेछ। छ्या, यस्तो पनि हुन्छ।
त्यस्तै हो नि तर त्यो क्वालिटी त
लो
त्यस्तै नै हो त्यो त भित्र त।
छैन हौ काले, यस्तै रहेछ सेम। ए यस्तो
त यो राम्रो होला नि त।
उ गरिहाल्नु,
फिट त अहिले गर्ने, रात परिसक्यो, रात परिसक्यो हौ, भोलि गर्दा हुँदैन नि।
फिट गर्ने हुँदैन, भोलि त भ्याउँदैन।
अब यो एकै ठाउँ मिसाउँछ फेरि त्यो र यो
नराम्रो रहेछ हौ त। मन परेन। कति सकेको
जुत्ता राख्ने दर्शक, यसरी जुत्ता राख्नको लागि नि यसले पो खेल्दैछ
सुत्ने स्याङ पनि राख्ने हामीहरू।
ए जुत्ता राख्ने, जुत्ता
स्याङ मैलै मैला छ। अहिले हामी पत्का सोरेर आएको, हतार हतार सफा गर्नु पनि पाएको छैन। निकै सर आएको हो।
गर त भिडियो नै अपलोड भएन छ नि। थुक्का ओहो, कति चाँडै नै गयो क्या बत्ती त।
कसरी हो केरा सब? 10 बजी। कतापट्टि हो भन्नु न छिटो।
यो टेप पहिला फुकाल न, यो टेपहरू नै काट न पहिला, यो टेपहरू छ नि।
म अब
हामी त चाहिँ निकाल्नु नै हतार छ होला। यो फिट गर्नुपर्ने छ फेरि। ल म देखाउँछु तपाईँहरूलाई फिट गरेर।
तपाईँ फिट गर्नु है।
अहिले चाहिँ म स्टप गरिदिएँ है त, एकैचोटि भोलि गर्छु नत्र म।
चाप्लो ल्याउनु भएन केही पनि।
मैले चाहिँ दर्शकहरू होइन दराज चाहिँ यहाँ कागज हेर्दै जोइन गर्दैछु होइन। अब बाँकी छ अझै कता कता झन् झन् अल्मलिहालेँ अनि बनाउँदैछु, यहाँ जोड्दैछु है कागज हेर्दै। अब यो दुईवटा हाल्नु बाँकी छ, यो दुईवटालाई माथि फिट गर्ने हो। अनि यस्तो बनिसक्यो। जुत्ताको चाहिँ अघि नै भइसक्यो, सजिलै थियो जुत्ताको चाहिँ होइन। जुत्ताको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ समिताले दुईवटा जुत्ता लिएर उद्घाटन पनि गरिसक्यो हालेर यहाँ यी दुईवटा जुत्ता।
जुत्ताहरू
अनि यो चाहिँ अब यसरी चेन लाउनु मिल्ने। अब यो अब बाँकी छ जोड्नु। अब यो अब टी आकारको चाहिँ भइसक्यो होइन, यस्तै यस्तै खालको छ छुनु चाहिँ। यसलाई अझै जोड्नु बाँकी छ, हेर्दै गर्नु होला है त।
जोड्नु
रात परिसकेको छ, आज सक्छु कि सक्दिनँ यार, भोक पनि लागिसक्यो।
जोड्नु नि, जोड्नु नि। के रहेछ त पाएको छ, आउनु खानु यहाँ आउनु, जाडो छ कि त्यहाँ।
लिएर आउने। ए यो यस्तो पोको पार्ने यहाँ माथि रहेछ।
ए होस्, के रहेछ म हिमाल जात्रा बनाइसक्नु।
उल्टो हालेको र फेरि बनाउनु पर्ने भयो नि।
स्याङ गीत गाउँदैछ।
गीत गाउँदैछ केटाले ऊ गर्दै। यहाँनिर झन्डै लडेको।
केटाहरूले बजाएको केही खानेकुरा पनि लिएन रहेछ भोक लागेर। अहिलेसम्म दाउरा अघि बिहान काटेँ, दुई रुखको हाँगाहरू काटेँ, त्यसपछि 3 भारी पत्का ल्याएँ। अनि भोकै लाग्यो मलाई त।
ल खोलिदिएर अब
हुन्छ, स्याङ गीत गाउँदैछ। स्याङ के गरेको लुगा? गीत गाउँदैछ स्याङ चाहिँ दसैँ। त लुगा मिलाऊ जाडोमा, मिलाऊ छु हुन्छ।
ल दर्शकबिन बल्ल बल्ल फाइनलमा मैले जोडिसकेँ होइन। औ हेर्नु आऊ, दराज जोडिसकेँ मैले होइन। कस्तो थियो एक्सपेक्टेड भिएस रियालिटी भनेको त भइगयो नि यो त। त्यस्तै भयो नि त। फोटोमा जस्तो कहाँ राम्रो त हुन्छ र है। मेरो हातहरू कति काटेँ हेर त्यो जोड्दाखेरि, त्यो पाइपले हात काट्दो रहेछ क्या, पन्जा लाउनु पर्ने रहेछ सुरुमा, कति हात छिया छिया बनाइदियो क्या। यस्तो भयो। ए होइन, आज जुत्ता राखिसकेको छ ट्र्याक्क लाएर। समिता आउँदैछ, लु हेर्नु।
5 फुटको रहेछ,
अँ नि 5 फुटको हलो।
5 फुटको रहेछ।
बिचमा आएर उभ न यहाँ, यो कति होचो छ त्यो कति होच, यहाँ बिचमा हो न, त्यसको बिचमा
आज चाहिँ होलसेल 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 मात्र 2500देखि 3000सम्मको छ मेरो।
बिचमा बस न त्यहीँ। अलि चेपमा भित्र चेपमा, त्यसलाई पनि पक्र, यसलाई पनि पक्र न।
के अरे मेरो होलसेल दर्शकबिनहरू, होलसेल मात्र रु 2500देखि 35सम्मको, 3500सम्मको छ। तपाईँहरूले लिन सक्नुहुनेछ। ढोकाबाट त अट्दैन कि क्या हो?
अट्छ हौ, तेर्सो बनाएर लानुपर्छ नि।
लैजाऊ। ए तिनीहरू त ढल्दै पुग्यो।
आमा बाहुबली यार, सबै त बाहु एउटा दराज त आफैले उचाल्दैछ हौ यहाँ। है समिताले बाहुबली यार, तेर्सो पार्नुपर्छ, ठाडो अट्दैन। आया समिताले हुलायो ल, दराज हुलायो। ल यस्तो भयो है। अनि कुखुरा पनि छ मैले लिएको, तल झार न, माथि न धेरै नठार हो।
के भन्थ्यो अब हुस्सु हेर्नु त कति
तेर्सो गर्नुपर्छ, तेर्सो तेर्सो गर्नुपर्छ क्या, एकछिन लडाउनु एकछिन हो त्यसरी।
अट्दै छैन त नि।
छोडिदियो छोडिदियो, ढोका उघार न पहिला। ल यो चाहिँ जुत्ता राख्ने। अनि अर्को लिएको चाहिँ मैले कुखुरा छ यहाँ होइन, कुखुरा चाहिँ यहाँ छ। कुखुरा चाहिँ अब यो भोलि खाने होला, अब आज भ्याइँदैन होइन। यसलाई बाहिर निकाल्नु है एकछिन। लु कुखुरा चाहिँ यहाँ छ, कुखुरा पनि ल्याएँ। हाँ यसलाई चारो अलिकति खुवाउनु पर्थ्यो यार। ल दर्शक अहिले चाहिँ रातिको 8 बजिसकेको छ। अनि हामी चाहिँ रुममा आइसक्यौँ। अहिलेसम्म हामी खाना खायौँ, हातखुट्टा धोयौँ अनि सिकाएर पाइसक्यौँ।
आज चाहिँ गुन्द्रुक र भात खाएको।
आज गुन्द्रुकको झोल र भात खाएको। आमामा यस्तो मिठो भएन कि, किनभने फेरि गुन्द्रुक पनि एउटा त गुन्द्रुक मिठो थियो। हामीले अस्ति पाङखाङ जाँदाखेरि लिएर आएको थियौँ, सासु आमाले मम्मीले बनाउनु भएको थियो, एकदम मिठो रहेछ गुन्द्रुक। अनि अस्ति लिएर आएको थियौँ नि त त्यो कुचो लिनु जाँदाखेरि, त्यो आज बनाएर खायो, एकदम मिठो भयो होइन। अनि खाइयो टन्नै भात पनि गुन्द्रुकसित आज चाहिँ। अनि त्यसपछि अहिले चाहिँ के भन्दाखेरि म तपाईँलाई यो अलिकति उ देखाउनु खोजिरहेको क्या, समिताले यो बनाएको यो फिस यहाँ हालेर पनि यहाँ जुत्ता खै त लाइट, यसको लाइट बाल्नु पर्ने रहेछ पो खै त।
बाहिर
बाले यो जुत्ता पनि राखिसकेको छ समिताले, थोत्रे मत्रे सब जुत्ता यहीँभित्र खाँदिएछ। फाल्नु उयो त फाल्ने बेला भएको छ जुत्ता मेरो। सायङको पनि जुत्ता त्यहीँ राख्दैछ समिताले।
नयाँ सबैभन्दा नयाँ चुकुलाइदिन्छ है।
सायङको त्यो कता कता छ जुत्ता राख्ने ऱ्याक चाहिँ यस्तो भयो। जुत्ता राख्ने चाहिँ राम्रो भयो नि,
राम्रो हो, अर्को त राम्रै भएन। के भन्ने टाइट न टाइट भयो त,
अलिक तान तान न, त्यो तानेको छैन तिमीले। अनि हो भयो ल,
भएको छैन त।
ऊ त केमा थिच्यो होला अनि। हो त्यसरी तलैसम्म तान न।
यो चाहिँ राम्रो भयो त, यो चाहिँ राम्रो भएन, यो चाहिँ राम्रो भयो।
ल जोगियो नि त यति भएपछि जुत्ता होइन।
कसले त झन् यो उताको देखाउन त भएन।
अनि अर्को चाहिँ एक्सपेक्टेड भिएस रियालिटी जस्तो भयो क्या त्यो चाहिँ, कहिले कहीँ कहीँ आइरहेको हुन्छ नि त्यो एक्सपेक्टेड भिएस रियालिटी, त्यस्तै भयो चाहिँ। यो समिताले फेरि हाल्दैछ यो के अरे, यो पनि यहीँ हाल्दैछ।
अटो नानी सामने
अनि दराज। अनि एक्सपेक्टेड भिएस रियालिटी भयो भनेको लुगा पनि कस्तो फोटोमा देखे जस्तो कहाँ हुन्छ। यस्तो कमेडी हो कि यो चाहिँ। एक्सपेक्टेड भिएस रियालिटी भइगयो नि यो त यार, लास्टै छ्या। सानो पातलो पातलो लुगा चट्ट पट्टिने खालको राख्यो भने मात्रै राम्रो देख्ने रहेछ क्या। यो चाहिँ हामीले लुगा यहीँ राखिराखेको थियौँ नि त हामीले लुगा चाहिँ हाम्रो अब ऊ नभएर अनि सबैलाई थाहा लिङ्गै भएर यो लिएको लुगा राख्नुलाई एक्सपेक्टेड भिएस रियालिटी। त्यो नथुने त धुलो पछि जान्छ नि, त्यो बाहिर निकालेर अट्काउन मिलाउनुपर्छ भोलि पर्सि। त्यही हो दर्शकबिनहरू।
अन्त यता के भयो?
ए च्यातिन्छ, नतान न, च्यातिन्छ च्यातिन्छ, नगर नगर, होस् छोडिदियो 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 छोडिदियो, त्यो चेन बिग्रिन्छ, च्यातिन्छ, त्यो त झोला जस्तै हुन्छ।
यतापट्टि पनि भएन।
ल दर्शकबिन आजको भिडियो चाहिँ यति नै हो होइन। अब आज चाहिँ त्यो अरू पनि सामान लिएको थिएँ तर देखाइनँ त्यो चाहिँ। मसलाहरू पनि ल्याएको थिएँ अनि अरू तरकारीहरू पनि ल्याएको छु होइन, क्याप्सिकमहरू पनि लिएर आएँ अनि अरू अरू सामान लिएर आएको थिएँ झोलामा।
भिडियोहरू आउँदै गर्छ। ए त्यहाँ
एउटा झोला त बिर्सेछु मैले, बाँधेर ल्याएको थिएँ पाथेकोसम्म, पाथेकोमा त झोला बिर्सिरहेको थिएँ बिहान जाँदा भने कस्तो दिमाग खराब। यो कुखुरा ल्याउनुलाई बोरा लगेको थिएँ, त्यो बोरा झिकेर त्यहाँ छोराखेँ, त्यो झोला पनि त्यहीँ छोराखेको छु। फेरि बोरा झिकेर झोला भिर्नु पर्ने, झोला पनि छोडेछु बोरा पनि छोडेछु म त बिहान त।
बर्बाद बर्बाद।
अनि आएर चाहिँ त्यहाँनिर भारी मिलाएर ल्याएँ होइन। अब भोलि फेरि हामी कुखुरा काटेर खाने हो। अनि त्यस्तै हो दर्शकबिनहरू होइन। अब हामी चाँडो चाँडै काठमाडौँ जाने बेला भइसक्यो। यति भन्दै आजको भिडियो चाहिँ यति नै। नेक्स्ट टाइम अरू भिडियो लिएर आउनेछौँ, त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने bye bye, नमस्कार, सी you सबैजनालाई है त।
Bye bye, good night.
अब यो एक्सपेक्टेड भिएस रियालिटी हेर्दै हाँस्दै सुत्ने हो नि आज। कहाँ सुत्नु पाउनु, भिडियो एडिट गर्नुपर्ने कतिखेर हो भिलेजको लागि, भोलिको लागि।
कपी गरेर आउनु।